नमस्कार। कार्यक्रम समय सन्दर्भको आजको श्रृङ्खलाबाट हामी हाम्रा सम्पूर्ण आदरणीय श्रोतालाई हार्दिक स्वागत तथा अभिवादन गर्दछौं। कार्यक्रम समय सन्दर्भ लिएर हामी प्रत्येक बुधबार यसै समय यहाँहरू समक्ष उपस्थित हुने गरेका छौं र कार्यक्रम समय सन्दर्भमा हामीले समय सापेक्ष विषयवस्तु उठान गर्छौं र सोसँग सम्बन्धित व्यक्तित्वहरूसँगको कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्दै आएका छौं। यति बेला गण्डकी प्रदेशको कुरा गर्नुपर्दा गण्डकी प्रदेशमा विराट चक्र विज्ञानको पूर्व तयारीमा हाम्रा श्रद्धेय गुरुहरू उपस्थित हुनुभएको छ, जो जीवन विज्ञान प्रतिष्ठान विक्रमसम्म 2066 साल फागुन 18 गते काठमाडौँको चावाहिलमा स्थापना भएको थियो। परिकल्पनाको रूपमा ब्रह्मलीन हुनुभएको बसन्ती गुरुमा उहाँको अथक प्रयाससँगै संस्थापकको रूपमा श्रद्धेय द्वय गुरुदेव रमेश नेपाल र एल. पी. भानु शर्माजी हुनुहुन्छ र आज हामीले विराट चक्र विज्ञानको पूर्व तयारीको बारेमा कुराकानी गर्छौं र पूर्व तयारी सँगसँगै चक्र विज्ञान भनेको के हो यसबारे पनि कुराकानी गर्छौं, जसको लागि हाम्रो स्टुडियोमा श्रद्धेय भानु गुरुदेव उपस्थित हुनुहुन्छ। उहाँसँगको कुराकानी अगाडि बढाउँछौं। त्योभन्दा अगाडि उहाँको सानो परिचय म राख्न चाहन्छु। उहाँ एक प्रकाशित तत्त्वद्रष्टा र आध्यात्मिक गुरु, शिक्षक, जीवनशैली प्रशिक्षक र समाजसेवी पनि हुनुहुन्छ। व्यवस्थापन, आध्यात्म, योग र सकारात्मक जीवनशैली लगायत काठमाडौँ र पोखराको विश्वविद्यालयका विभिन्न पाठ्यक्रम विकास र समायोजन कार्यहरूमा पनि उहाँको ठूलो योगदान छ र सँगसँगै जीवन विज्ञान गीतहरूको पनि उहाँले रचना गर्नुभएको छ। यो श्रद्धेय गुरुदेव चाहिँ एपेक्स कलेजको स्थापना गरी लामो समय शिक्षाको विकासमा सेवा पुर्याउनु भयो र आफ्ना दर्जनौं सामाजिक एवं संस्थागत संलग्नतासँगै शिक्षाको चार्टर एकाउन्टेन्ट उहाँ एपेक्स लाइफ स्कुल र प्रभु क्यापिटल लिमिटेडको निर्देशक समेतको उहाँको अनुभव रहेको छ। कुराकानी चाहिँ विशेष हामी विराट चक्र विज्ञानमा केन्द्रित रहेर गर्छौं र विराट चक्र विज्ञानको पूर्व तयारीको लागि केही दिनदेखि श्रद्धेय गुरुदेव पोखरामा हुनुहुन्छ। यति बेला गण्डकी प्रदेश जो ऋषिहरूको तपोभूमि हो, यो तपोभूमिमा श्रद्धेय गुरुदेवहरूको ध्यानले पनि सिंचित गरिरहेको छ। हामी यो सबैको लागि उहाँहरूलाई पनि धन्यवाद व्यक्त गर्छौं, अहोभाव व्यक्त गर्दछौं, श्रद्धाभाव व्यक्त गर्दछौं। श्रद्धेय गुरुदेवलाई स्वागत गर्छु। गुरुदेव, स्वागत छ यहाँलाई।
धन्यवाद।
विराट चक्र विज्ञान हामी यसैको बारेमा पूर्व तयारीमा यहाँहरू जुटिरहनु भएको छ। भव्यताका साथ पूर्ण तयारी सम्पन्न हुँदैछ। अब फागुन 10 गते सो जागरण र फागुन 11 देखि 17 गतेसम्म चाहिँ विराट चक्र विज्ञान पोखरामा हुँदैछ। यसको बारेमा अरू थप जानकारी हामी गुरुबाटै लिँदैछौँ। विराट चक्र विज्ञानको तयारी यो किन आवश्यक छ, यो कुरामा स्पष्ट पारिदिनुहोस् न।
धन्यवाद। कति राम्रो भाव। विराट चक्र विज्ञान चाहिँ हरेक व्यक्तिभित्र लुकेको क्षमता, शक्ति, प्रतिभा, ऊर्जा र सम्भावना जगाउने कार्यक्रम हो।
हजुर
प्रत्येक मनुष्यभित्र लुकिएर बसेको त्यो क्षमता कसरी जगाउने त, कसरी आफूलाई चिन्ने, कसरी आफूलाई सक्रिय गर्ने, त्यसको एउटा साझा थलो हो। अघिल्लो वर्ष लुम्बिनीमा भएको विराट चक्र विज्ञानमा करिब 5,500 व्यक्ति 7 दिनसम्म सँगै बसेर ध्यान साधना गर्यो र त्यसको त्यो सफलता मात्रै होइन, त्यो त परम सफलता हो।
हजुर
किनभने यी कार्यक्रमहरू कुनै बाहिरबाट केही ल्याउने, कुनै तन्त्र मन्त्र गर्ने, कुनै कथा पुराण भन्ने यति होइनन्।
हजुर।
यिनीहरू चाहिँ हरेक व्यक्तिले आफ्नो जीवनमा व्यवहारिक रूपमा प्रयोग गर्न सक्ने, अभ्यास गर्न सक्ने विधिहरूमा आधारित कार्यक्रम हुन् र प्रत्येक व्यक्तिले अभ्यास गर्दा परिणाम त आइहाल्छ स्वतः, र त्यो परिणाम विशाल हुन्छ।
हजुर
त्यो परिणाम चाहिँ यो पटक गण्डकी प्रदेशका मित्रहरूले पनि अनुभव गर्न सकुन्, गण्डकी प्रदेशमा पनि एउटा अध्यात्मको विशाल बीजारोपण होस् भन्ने हेतुले गर्दैछौँ र तयारी एकदमै भव्य छ।
हजुर
अब पोखरामा हुने विराट चक्र विज्ञानका लागि हामीले करिब 18 देखि 20 लाख मान्छे भेटिसक्यौँ तयारी स्वरूप, पोखरा आउनुहोस्, गण्डकी प्रदेश आउनुहोस् भन्ने।
हजुर
र हाम्रो सामाजिक सञ्जाल पनि जोड्ने भने करिब 1 करोड व्यक्तिको माझमा खबर पुगिसक्छ।
कस्तो राम्रो।
त यो एउटा भव्य भइरहेको छ, किनभने गण्डकी प्रदेश चाहिँ मुक्तिनाथ क्षेत्र, विन्ध्यवासिनी क्षेत्र, काली गण्डकी क्षेत्र, है देवी माताको बागलुङ काली, विन्ध्यवासिनी माता, देवघाट, त्यसपछि अनि महर्षि व्यास, महर्षि पराशर, गलेश्वर बाबा, के छैन यहाँ भन्नुहोस् न।
हजुर हजुर हजुर
यहाँ छाब्दी बाराई, ढोर बाराई, उता केलादी धाम, यी मठ मन्दिरहरू, यो हिमाल, यो प्राकृतिक छटा, यी सबलाई हामीले जुन तीर्थको रूपमा विकास गरिरहेका छौँ, त्यो तीर्थको रूपमा गरिरहेको विकासमा एउटा धेरै ठुलो कोशे ढुङ्गा यो जीवन विज्ञानको विराट चक्र विज्ञानले पैदा गर्छ, निर्माण गर्छ।
हजुर हजुर
त यो गण्डकी प्रदेशको आध्यात्मिक क्षमता जगाउने प्रकारको कार्यक्रम हो। नेपालका 753 नै पालिकाबाट र विश्वका 22-25 मुलुकहरूबाट मित्रहरू नेपाल आउँदै हुनुहुन्छ यो कार्यक्रमको लागि। यो अत्यन्तै भव्य र यहाँले अहिले खेलकुद रङ्गशालामा जुन पण्डाल बनेको छ, त्यो पण्डाल हेर्ने हो भने यहाँ आफै आश्चर्यचकित हुनुहुन्छ।
हजुर हजुर
त्यो त्यस्तो पण्डाल नेपालमा आजसम्म, त्यो तहको पण्डाल आजसम्म बनेको थिएन। त्यत्रो भव्य, त्यत्रो विराट हुँदैछ। र गण्डकी प्रदेशका मित्रहरूले र विशेष गरी पोखराका मित्रहरूले यसको बढीभन्दा बढी कसरी लाभ उठाउन सक्नुहुन्छ, हाम्रो अब चिन्तनको विषय चाहिँ यो भयो
हजुर, चक्र विज्ञान हैन, विराट भनेको ठुलो, यो त जोडियो, तर विशेष चक्र विज्ञान।
हो।
चक्र विज्ञान भनेको चाहिँ सामान्य सबैजनाले बुझ्ने गरेर गुरुले स्पष्ट पारिदिनुहोस् न।
हाम्रो मस्तिष्क र मेरुदण्डमा, मानव मस्तिष्क र मेरुदण्डमा 7वटा ऊर्जाका केन्द्रहरू हुन्छन् अथवा मेरुदण्डका 7वटा भाग हुन्छन् भने पनि हुन्छ।
हजुर हजुर
तिनलाई अङ्ग्रेजीमा प्लेक्सस भनिन्छ, सेन्टर्स भनिन्छ, एनर्जी सेन्टर्स भनी अध्यात्मले, योगले तिनलाई चक्र भन्दछ।
हजुर
ती जागे भने व्यक्ति स्वस्थ पनि शान्त पनि हुन्छ। ती निष्क्रिय छन्, ती ऊर्जा केन्द्र निष्क्रिय हुने भने व्यक्ति कस्तो हुन्छ?
हजुर
व्यक्ति एकदमै शुष्क, एकदमै सुस्त, रोगी, अशान्त, झगडालु, चिडचिडे स्वभावको हुन्छ।
हजुर
यी ऊर्जा केन्द्रहरू हामीभित्र छन्, यी चक्रहरू। र यो 7 दिनको विराट चक्र विज्ञान कार्यक्रममा हरेक दिन एउटा ऊर्जा क्षेत्रमा हामी काम गर्छौँ, एउटा चक्रमा।
हजुर
र यसको परिणाम अद्भुत आउँछ। जस्तो मूलाधार चक्र निष्क्रिय छ भने जीवनमा रोग आउँछ, अस्वास्थ्य आउँछ, बिमारी आउँछ र गरेको काम सम्पन्न हुन्न भने मूलाधार चक्र सक्रिय छ भने व्यक्तिको जीवनमा स्वास्थ्य आउँछ र हरेक काम सम्पन्नतातिर जान्छ।
हजुर
स्वाधिष्ठान चक्र निष्क्रिय छ भने व्यक्ति अशान्त, दुखी र असन्तुष्ट रहन्छ, डिप्रेसनमा जान्छ, तनावमा जान्छ। यति धेरै तनाव छ हेर्नु, यति धेरै स्ट्रेस छ, यति धेरै डिप्रेसन छ नेपालमा, विश्वभरि।
हजुर
त्यो चाहिँ बिग्रिएको स्वाधिष्ठान चक्रले हो। स्वाधिष्ठान चक्र सक्रिय हुने बित्तिकै व्यक्ति खुसी हुन्छ, जीवन्त हुन्छ, ज्वलन्त हुन्छ र परिवारमा, समाजमा सबै कुरामा सहभागी हुन सक्छ। मणिपुर चक्र जुन हाम्रो नाभिमा हुन्छ, तेस्रो चक्र यदि निष्क्रिय छ भने व्यक्तिमा कुनै हिम्मत हुँदैन, ऊ डराउँछ, कुनै जोस राखेर काम गर्न सक्दैन, आँट राखेर काम गर्न सक्दैन, दीर्घकालीन योजना बनाउन सक्दैन। मणिपुर चक्र सक्रिय भएको व्यक्तिको जीवनमा साहस हुन्छ, आँट, हिम्मत र दीर्घकालीन उसको दृष्टिकोण हुन्छ।
हजुर
त्यस्तै अनाहत हृदय चक्र निष्क्रिय छ भने प्रेम हुँदैन जीवनमा, सम्बन्धहरू बिग्रिन्छन्, सहकार्य हुँदैन।
हजुर
भने अनाहत चक्र, हृदय चक्र सक्रिय भएको व्यक्ति अत्यन्तै प्रेमल, सम्बन्ध बनाउन जान्ने, सहकार्य गर्न जान्ने, अरूसँग मिलेर काम गर्ने हुन्छ। त्यसै गरी विशुद्धि चक्रको आफ्नो भूमिका छ। विशुद्धि चक्र निष्क्रिय छ भने व्यक्तिको जीवनमा विचारशीलता, नयाँपन, सृजनशीलता केही पनि आउँदैन।
हजुर
विशुद्धि चक्र सक्रिय हुने बित्तिकै व्यक्ति एकदमै वैचारिक रूपमा बलवान हुन्छ, उसको बोली मिठो हुन्छ र उसमा साहित्यिक काव्य क्षमताहरू, साङ्गीतिक क्षमताहरू जन्मिन थाल्छ।
हजुर
यो आज्ञा चक्र जुन हाम्रो भ्रूमध्यमा हुन्छ त्यो निष्क्रिय छ भने व्यक्तिले सोचेको कुरा कहिले पनि पुग्दैन। कहिलेकाहीँ हामीलाई लाग्छ नि म ताक्छु मुढो, बन्चरो ताक्छु घुँडो, त्यो आफूभित्रको ऊर्जा बिग्रिएर हो।
हजुर
आज्ञा चक्र ठिक छ भने व्यक्तिले जे सोच्छ त्यही गर्छ, जे गर्छ त्यही बन्छ। उसको बोली, गराई र उसको जुन अभ्यास छ त्यसमा केही पनि भिन्नता आउँदैन। जे बोल्छ त्यही गर्छ, जे गर्छ त्यही बोल्छ। त्यो व्यक्ति एकदम बलवान हुन्छ।
हजुर।
सहस्रार चक्र जुन सातौं चक्र हो त्यो निष्क्रिय छ भने व्यक्तिको जीवनमा ज्ञान हुँदैन, अस्पष्टता हुन्छ र आनन्द हुँदैन। सहस्रार चक्र सक्रिय भएको व्यक्ति आत्मज्ञानले भरिन्छ, विवेकले भरिन्छ। यो त हामीलाई दिएका ऊर्जा केन्द्र हो नि त। यी ऊर्जा केन्द्र सक्रिय गर्न त सानो उमेरमा आमा बुवाले सिकाइदिनु पर्ने हो, विद्यालयले सिकाउनु पर्ने हो, विश्वविद्यालयले सिकाउनु पर्ने। अहिलेसम्म सिकेनौँ हामी, ठिक छ, त अब जीवन विज्ञानले सिकाउँदैछ।
सातवटा चक्रको सक्रियतामा जीवन सुख, समृद्ध, सफल सबै मिल्दो रहेछ हैन त?
हो,
अब यही प्राप्तिको लागि चाहिँ यहाँहरूले सर्वजन हितायको लागि काम गरिरहनु भएको छ। तुरुन्तै अनुभव पनि गर्न सक्छ, जो सहभागिता हुन्छ उसले अनुभव पनि गर्न सक्छ। अहिलेको यो युगमा हैन, मानसिक रूपमा, शारीरिक रूपमा पीडा छ, तनाव छ, रोग छ, आत्महत्यासम्म मान्छेहरू पुग्ने गर्छन्। यो सबै कुरा सन्तुलन राख्ने त आफूसँगै शक्ति रहेछ नि त हैन?
कति राम्रो।
अब त्यसको लागि जुन आवश्यक थियो, सायद त्यो जिम्मेवारी कर्तव्य पुरा गर्नको लागि त्यो दौडधुप पनि कहीँ ठिक थियो होला, भागदौड, तनाव, व्यस्तता पनि ठिक थियो होला। तर मानिस व्यस्त भए पनि मस्त छैन, दुखी छन्, उनीहरू पुलकित हुन सक्दैनन्। यो सबैको जुन सम्भावना पुरा गर्नको लागि जीवन विज्ञानले यो काम गरिरहेको छ र सबैको जागरण हुन्छ नै चक्र के हुन्छ गुरु?
तनाव एकदमै बढेको छ नेपालमा। भनिन्छ 2 जना व्यक्तिमध्ये एकजना तनावमा छ र गहिरो तनाव 1/3 व्यक्तिमा छ, 3 जना मध्ये एकजनामा गहिरो तनाव छ।
हजुर
यो त विश्वव्यापी तथ्याङ्क।
हजुर
तनाव, चिन्ता, अशान्ति, पिरलो हुन्छ नि मनको, हुटहुटी, डिप्रेसन, यो सबै स्वाधिष्ठान चक्र बिग्रियो भने हुन्छ। दुःखको अनुभव, त्यो चक्र विज्ञान गर्दा तपाईँ जब स्वाधिष्ठान चक्रमा काम गर्न थाल्नुहुन्छ, तपाईँ आफ्नो ऊर्जा क्षेत्रलाई जगाउने बित्तिकै के हुन्छ? बत्ती बाल्नु भने के हुन्छ? अन्धकार गायब हुन्छ। तपाईँको हातमा स्विच छ शान्तिजी, यो बुझ्नु होला। ईश्वरले प्रत्येक व्यक्तिलाई आफ्नो स्विच दिएको छ। अहिले स्विच अफ गरेर बसेका छौँ हामी, त्यही स्विच अर्कोतिर थिच्यो भने अन हुन्छ। त्यस कारणले यी प्रयोगात्मक कक्षाहरू हुन्।
हजुर
जसले गर्यो उसले लाभ पायो। कति लाभ हुन्छ भन्ने कुरो कति प्रयोग गर्छ भन्नेमा हो।
हजुर।
तर मैले यहाँ बसेर तपाईँलाई लाभ नै हुन्छ भनेर भन्नुपर्ने जरुरी छैन, किनभने नि यो अध्यात्मको कार्यक्रमबाट लाभ नहुने भन्ने केही पनि हुँदैन। तपाईँ जति गर्नुहुन्छ उति नै बढी लाभ हुन्छ। 1 मिनट गर्नु भने 1 मिनटको लाभ हुन्छ, 1 वर्ष गर्नु भने 1 वर्षको लाभ हुन्छ। जसले गर्यो उसैलाई लाभ हुन्छ। त्यसकारण लाभ नहुने भन्ने विषय छैन, यो त जीवनको मूल मर्म हो। र पनि हामी ठोकुवा गरेर भन्दैनौँ केही पनि, किनभने यो अध्यात्म हो, आफैले अनुभव गर्ने विषय हो। तपाईँको जीवनमा आइहाल्छ नि।
सबै कुरा हामीसँगै रहेछ। त्यसो भए त्यो अफ भएको स्विचलाई अन गर्नको लागि यहाँहरू लागि पर्नु भएको छ।
अद्भुत, कति राम्रो बुझाइ
यो छोटो बसाइमा लामो विस्तृत अझै जान नसकौँला। यो चक्र विज्ञान सञ्चालन गर्नको लागि जुन यहाँले अघि कुरा गर्नुभएको छ, खेल मैदान रङ्गशालामा एउटा निर्माण भइरहेको त्यो बस्नको लागि त्यहाँ सहभागिता हुनेले के के नियमहरू हुन्छन् त्यहाँ होइन, पालना गर्नुपर्ने, कहिले पुग्नुपर्ने, कहिले आउनुपर्ने, खानाको कुरा, बसाइको कुरा के छ त्यो चाहिँ?
हो, कति राम्रो। हजुर, यसमा नेपालभरिबाट 753 नै पालिकाबाट मान्छे आउँछन्। नेपाल सरकारले, गण्डकी प्रदेश सरकारले, पोखरा महानगरपालिकाले यसको स्वामित्व लिए सबले खबर गरिरहेका छन्, सबले परिपत्र गरेका छन्।
हजुर हजुर हजुर
यो कार्यक्रम दुई भागमा छ, दुईटा अलग अलग कार्यक्रम छन्। फागुन 10 गते शनिबारका दिन दिउँसो 11 देखि 3 बजेसम्म स्वजागरण भन्ने सामूहिक कार्यक्रम हुन्छ।
हजुर
त्यसमा चाहिँ त्यो प्रवेश निशुल्क हो, त्यसमा जसले पनि भाग लिन सक्छ।
हजुर
त्यहाँ हामी करिब 28-30 हजार सँगै रङ्गशालामा बसेर आफूलाई जगाउने काम गर्छौँ र जीवनभर म अब मेरो स्वास्थ्य जगाउँछु, मेरा चक्रहरू जगाउँछु, मेरो चाहिँ खुसी जगाउँछु, मेरो साहस जगाउँछु, प्रेम जगाउँछु भन्ने सङ्कल्प गर्छौँ, केही अभ्यास पनि गर्छौँ।
हजुर
त्यो चाहिँ 10 गते सार्वजनिक कार्यक्रम हो, त्यो चाहिँ खुला कार्यक्रम हो। 11 गतेदेखि 17 गतेसम्म 7 दिनको बन्द सत्र हुन्छ।
हजुर
त्यो चाहिँ साधनात्मक कार्यक्रम हो, अभ्यास गर्ने कार्यक्रम। त्यसमा चाहिँ जीवन विज्ञानको वेबसाइटमा गएर नाम दर्ता गर्नुपर्छ। केही शुल्क पनि हुन्छ, न्यूनतम शुल्क तिरेर आफ्नो नाम दर्ता गर्ने।
हजुर
र यो 11 देखि 17 सम्म 7 दिनसम्म बिहान 7:30बाट साँझ 5 बजीसम्म हरेक दिन हुन्छ। बिहानको अरनी वा खाजा र दिउँसोको खाना हामी त्यहाँ सँगै खान्छौँ र दिनभरि म र रमेश गुरुदेव हुन्छौँ।
हजुर
हाम्रो प्रत्यक्ष संलग्नतामा सानिध्यमा रहेर मित्रहरूले कार्यक्रम गर्न पाउनुहुन्छ। त्यो 7 दिन अद्भुत हुनेछ। त्यसकारणले त्यो 7 दिन सहभागी हुने सोच अहिलेदेखि बनाउन थाल्नुहोस्। त्यो 7 दिनमा सहभागी हुने सोच अहिलेदेखि बनाउनुहोस्, किनभने यो त गण्डकी प्रदेशले र विशेष गरी पोखराका मित्रहरूले लिनुपर्ने फाइदा हामी तपाईँका लागि आएको छौँ। विश्वभरिबाट मान्छे आउँदैछन्, हेर्नुहोस् त। यहाँका मित्रहरूले 10,000 तिर्छन् त्यसको शुल्क चाहिँ 7 दिनको, त्यो पनि भोजन सहित। तर यहाँ सोलुखुम्बुबाट पनि मान्छे आउँदैछन्, काँक्रेभिटाबाट मान्छे आउँदैछन्, उनीहरूले कति खर्च गर्छ होला। दार्चुलाबाट आउँदैछन्, नुवाकोटबाट आउँदैछन्, सिन्धुपाल्चोकमा 12 विषयबाट मान्छे आउँदैछन् 25 जना, उनीहरूले कति खर्च गर्छन् होला विचार गर्नु।
हजुर।
तिनको तुलनामा यहाँको मान्छेलाई यो करिब 0 बराबर हो। र बिहान 7:30 देखि बेलुकी 5 बजीसम्म पुरा समय कक्षा हुन्छ र तपाईँलाई यस्तो आनन्द हुन्छ शान्तिजी कि तपाईँलाई घर जान मन लाग्दैन एक दुई दिनपछि।
यो सुवर्ण अवसर हाम्रो सबैको लागि सौभाग्य, विशेष पोखराको लागि, गण्डकी प्रदेशकै लागि भनौँ। अहिले यति बेला गण्डकी प्रदेशमा यो कार्यक्रम हुन लाग्दा हामी सबैको पनि कर्तव्य बन्छ यसमा सहभागिता आफू बन्ने र अरूलाई पनि बनाउने।
हो,
र त्यो सँगै जीवन विज्ञान प्रतिष्ठानले 2500 प्रशिक्षक उत्पादन गरिसक्नु भएको छ। लगानी गरेपछि हामी मानिसको सोच चाहिँ त्यसको केही प्राप्ति हुनुपर्छ भन्ने हुन्छ। यसको प्राप्तिको रूपमा हामीले त्यहाँ सहभागिता हुनेले के लिन सक्छन् त गुरुदेव?
यो त अमृत हो। तपाईँ समुद्रमा गएर कति लिनुहुन्छ, अब तपाईँमा भर पर्छ तपाईँको क्षमतामा। किनभने यो कुनै बाहिरबाट कथा पुराण होइन, तन्त्र मन्त्र होइन, तपाईँलाई कुनै सुई लगाउने औषधि खान दिने कार्यक्रम होइन, तपाईँको क्षमता जगाउने कार्यक्रम।
हजुर हजुर
त्यहाँ तपाईँले ठिक तरिकाले गर्नुभयो भने आफ्ना सबै रोगहरू जलाउनुहुन्छ, रोगबाट मुक्त हुनुहुन्छ, तपाईँका दुःखबाट मुक्त हुनुहुन्छ, तपाईँको अकर्मण्यता, पीर, चिन्ता, अशान्तिबाट मुक्त हुन थाल्नुहुन्छ, तपाईँ प्रेमको अभाव, सम्बन्धमा विग्रहबाट मुक्त हुनुहुन्छ।
हजुर। त्यसो भए हामी मानवीय गुणले भरिपूर्ण हुन्छौँ होला।
अब हामीले बनाउँछौँ भन्न मिल्दैन, तर अध्यात्मको कार्यक्रम, जीवन विज्ञानका हरेक कार्यक्रमको लक्ष्य त्यही नै हो र जसले प्रयोग गर्यो उसलाई फाइदै फाइदा हुन्छ।
हजुर।
अब एक शब्दमा भन्ने भने आफ्ना रोगहरू र दुःखहरू जलाउन आउनुहोस् र स्वास्थ्य, शान्ति अनि समृद्धि लिएर जानुहोस्,
सुख शान्ति समृद्धि सबै लिएर चाहिँ आउनु पायो।
स्वास्थ्य लिएर जानु, शान्ति, समृद्धि। समृद्धि किन भने नि, जो व्यक्ति आफ्ना चक्रहरू जगाएको छ, जो व्यक्ति बलवान छ, उसको काममा कति राम्रो प्रगति होला भन्नु त।
हजुर
एउटा त त्यो।
हजुर।
अर्को सारा संसारभरि अहिले जुन पर्यटन छ नि, त्यो पर्यटन अहिले 1.5 अरब मान्छे हरेक वर्ष पर्यटन गर्छन् विश्वभरि, 150 करोड थोरै होइन।
150 करोड
त्यसमध्ये अघिल्लो वर्ष हामी नेपालले 12 लाख मात्रै प्राप्त गर्यौँ। 150 करोड पर्यटक छन्, त्यसमध्ये 50 करोड पर्यटक, त्यसको एक तिहाई चाहिँ आरोग्य पर्यटक हुन्, त्यसलाई वेलनेस टुरिस्ट भनिन्छ। वेलनेस टुरिस्ट भनेको को हो भने खुसी, स्वास्थ्य र शान्ति खोज्दै पर्यटन गर्ने पर्यटकहरू। यी तिनवटा शब्दमा ध्यान दिनु होला, खुसी, स्वास्थ्य र शान्ति।
शान्ति। हजुर।
र हामी यो कार्यक्रममा खुसी, स्वास्थ्य र शान्त, स्वस्थ र शान्त हुन सिक्छौँ। त हामी बिस्तारै अरूलाई सिकायौँ भने, आफूले प्रयोग गऱ्यौँ भने मेरो जीवनमा खुसी आउँछ, मेरो जीवनमा स्वास्थ्य र शान्ति आउँछ। अरूलाई मैले सिकाएँ भने समृद्धि आउँछ। त्यस कारणले हामी सुख, शान्ति र समृद्धिको एउटा विशाल प्रयोगमा छौँ।
पोखरामा चाहिँ यति बेला विषय नै बनेको छ। यहाँहरूको पत्रकार सम्मेलनपछि धेरै कुराहरू पनि आए, केही नेगेटिभ कुराहरू पनि आए, जसले बुझ्नु भएन उहाँले लेख्नुभयो होला होइन।
हजुर, स्वाभाविक कुरा हो।
अनि कति कुराहरू चाहिँ कस्तो पनि आयो भने यसमा कुनै उमेर बार हुन्छ, कसैलाई त्यो कुराहरू राख्दा ए यो त हाम्रो उमेरले अहिले लिने बेला भएको छैन, फुर्सद पनि छैन भन्नेहरू, त्यो एउटा जमात पनि एकातिर पायौँ। पत्रकार सम्मेलनपछि विभिन्न फेसबुकबाट साथीहरू वा साथीभाइहरू कुरा गर्ने बेलामा हामीले पनि यसको चर्चा गऱ्यौँ, विभिन्न ठाउँमा हामी पनि पुग्यौँ, यस्ता कुराहरू पनि आएको थियो।
हजुर,
यसको एज बार त्यस्तो हुन्छ?
एकदमै राम्रो कुरा सोध्नुभयो। यो 11 वर्षको उमेरदेखि जुनसुकै व्यक्तिले 11 वर्षदेखि उमेरको व्यक्तिदेखि माथिसम्म जसले पनि यो कार्यक्रममा, जसले पनि कार्यक्रममा भाग लिन सक्छ।
हजुर
न्यूनतम उमेर चाहिँ 11 वर्ष हो।
हजुर
त्योभन्दा सानो बच्चाले बुझ्दैन, प्रयोग गर्न सक्दैन। एउटा यो।
हजुर
दोस्रो हेर्नुहोस्, यो सबै उमेर समूह, 11 भन्दा माथिका सबै उमेर समूह, सबै पेसा, व्यवसाय, जात, धर्म, लिङ्ग, वर्ग सबैका लागि हो यो।
हजुर
हामी कहाँ कुनै जाति, धर्म, सम्प्रदाय त केही पनि हुँदैन। त्यो कुनै गुरु फेर्नुपर्ने, माला फेर्नुपर्ने, टीका फेर्नुपर्ने केही हुँदैन। तपाईँ यदि अस्वस्थ हुनुहुन्छ भने तपाईँ आफ्नो व्हिलचेयरमा बसेर अथवा सोफामा बसेर पनि यो कार्यक्रम गर्न सक्नुहुन्छ।
हजुर
हामीसँग केही अभ्यास त गर्नुपर्छ, तर त्यो अनिवार्य अरूले गरे जतिकै धेरै अभ्यास गर्न सक्नुपर्छ भन्ने जरुरी छैन।
हजुर
तपाईँ जे सक्नुहुन्छ, जति सक्नुहुन्छ अत्यधिक गर्नुहोस्, किनभने 1 मिनट गर्नु हो भने पनि फाइदा हुन्छ। यो त 7 दिनसम्म लगातार गर्छौँ हामी। अब यो कार्यक्रममा विशेष गरी आफू, आफ्ना परिवारका सदस्य, कार्यालयका सहकर्मीहरू, समाजका व्यक्तिहरूलाई हामीले बोलाउने हो। उनीहरू आउन् र आफ्नो जीवन रूपान्तरित गरेर फर्केर जाउन्, लिएर जाने त्यही नै हो। त अब फाइदा कसले कति लिन्छ त भन्दा जसले जति गर्छ उति नै फाइदा लिन्छ।
हजुर
अनि यदि तपाईँ बस्न सक्नुहुन्न भने त्यहाँ सोफा पनि हुन्छ, कुर्सी पनि हुन्छ क्या बस्न, भुइँमै बस्नुपर्छ भन्ने जरुरी छैन।
हजुर हजुर
त्यसकारण सबै उमेर समूह, सबै पेसा, सबै व्यवसाय। अब अहिलेको कार्यक्रममा 300 देखि 500 तपाईँको जनप्रतिनिधिहरू आउँदै हुनुहुन्छ। सरकारी कर्मचारी, हामी जसलाई राष्ट्रसेवक भन्छौँ, उहाँहरू 1000-1200 को सङ्ख्यामा आउँदै हुनुहुन्छ।
हजुर
उद्योगपति, व्यवसायीहरू, शिक्षकहरू धेरै ठुलो सङ्ख्यामा आउँदै हुनुहुन्छ।
हजुर
त्यसकारण यो सबैका लागि हो। यो चाहिँ जीवन विज्ञानको कुनै पनि कार्यक्रम गर्न तपाईँले 10वटा काम छोडेर आएर गरे पनि हुन्छ, तपाईँको काम बिग्रिँदैन।
हजुर। यहीँनिर मैले भन्दै थिएँ, एज उमेरको कुरा, एज बारको कुरा त हामी स्पष्ट भइसक्यौँ।
हजुर
फुर्सद चाहिँ नभएका धेरै साथीहरू पायौँ होइन।
हजुर
समय सबै कुरा छ तर फुर्सद छैन। 7-7 दिनको लागि, बिहानदेखि बेलुकासम्मको लागि होइन।
हजुर।
उहाँहरूलाई चाहिँ हामीले कसरी के भन्न सक्छौँ होला, यसमा सहभागिता जनाउनको लागि कसरी अनुरोध गर्न सक्छौँ?
अब पोखराका मान्छेहरू, कास्की जिल्ला र गण्डकीका मान्छेहरूका लागि सुवर्ण अवसर हो यो।
हजुर
त्यो विचार गर्नुहोस्, 11 देखि 17 सम्मको कार्यक्रममा केही शुल्क लाग्छ, 10,000 रुपियाँ शुल्क लाग्छ। त्यो एकदम न्यूनतम सामान्य शुल्क हो त्यो। र अहिले जो पूर्वको माथि हिमाल छेउबाट जो आइरहेको छ, पश्चिमबाट आइरहेका छन् मान्छे, देशभरिका 753 नै पालिकाबाट आएका छन्।
हजुर
त तपाईँहरू पोखरावासी भन्दा बढी कति पैसा खर्च गर्ला उसले भने त्यत्रो खर्च गरेर त्यत्रो यात्रा गरेर आउँदैछ। अमेरिकाबाट, अस्ट्रेलियाबाट, बेलायतबाट मित्रहरू आइसक्नुभयो, दर्जनौँ मित्रहरू आइसक्नुभयो।
हजुर।
अब त्यत्रो खर्च गरेर त्यत्रो दुःख गरेर मान्छेले फाइदा लिइरहेछन् भने पोखरा, कास्की र गण्डकीको मान्छेले फाइदा लिनु पर्दैन? यो त के भने जीवन विज्ञानको कार्यक्रम त तपाईँले 10,000 छोडिदिनुहोस्, एउटा कार्यक्रमको 10 लाख लाग्छ भने पनि त्यो कम हो। तर एकदमै हाम्रो शुल्क न्यूनतम हुन्छ, किनभने कोही पनि व्यक्तिले आर्जन गर्दैन। यो एउटा आध्यात्मिक संस्था हो, करुणापूर्वक सबैले आफ्नो काम गरिरहेको हुन्छ, प्रेमवश काम गरिरहेको।
हजुर। र व्यस्ततालाई पनि कम गरेर सहभागिता भयो भने त्यो व्यस्तता पछिको जीवनमा मस्तताको रूपमा परिवर्तन हुन्छ होइन?
कति राम्रो, कति राम्रो, कति राम्रो।
हजुर।
हजुर
अब यति धेरै सङ्ख्यामा सहभागिता हुने होइन हाम्रो लक्ष्य छ, अब त्यो पक्कै पनि पूर्ण हुन्छ नै।
हजुर।
व्यवस्थापन गर्न बाहिरबाट हेर्दा निकै गाह्रो जस्तो लाग्छ होला। अब रङ्गशालामा बस्ने ठाउँहरू त व्यापक होला, तर पनि त्यति धेरै व्यक्तिलाई एउटै टाइममा इन हुनु पर्यो, भित्र जानु पर्यो, बाहिर आउनु पर्यो, भिडभाड होला, सहरको छेउमा छ होइन, यो सबैको व्यवस्थापन चाहिँ कसरी गर्ने होला?
हामीले अघिल्लो पटकको विराट चक्र विज्ञान चलाइसक्यौँ र 500-700 मित्रहरूको कार्यक्रम हामीले सयौँको सङ्ख्यामा गरिसकेका छौँ।
हजुर
हाम्रो लागि व्यवस्थापन कुनै चुनौती होइन।
हजुर
यो 8-10 हजार मान्छेलाई 7 दिनको कार्यक्रम गराउन हामी अनुभवबाट त्यो अनुभवबाट पाकिसकेका छौँ।
हजुर
यो के बुझ्नु होला भने नेपालमा त्यति ठुलो पण्डाल लागेको थिएन, विश्वमा यति ठुलो ध्यानको कार्यक्रम आजसम्म यति लामो भएको थिएन। अघिल्लो पटक हामी लुम्बिनीमा 5,500-6 हजार हुँदाखेरि त्यो वर्ल्ड रेकर्ड थियो भने हाम्रो त आफ्नो रेकर्ड आफै तोड्दैछौँ, जबकि हामी रेकर्ड कहीँ दर्जा गराउन जाँदैनौँ, तर आफ्नो रेकर्ड हामी आफै तोड्दैछौँ र चुस्त व्यवस्थापन हुन्छ।
हजुर हो,
भोजनदेखि लिएर सबै कुरामा टक्क समयमा हुने। जीवन विज्ञानको यहाँले कतिको हेर्नु भएको छ, ध्यान दिनुभएको छ, कुनै पनि कक्षा 1 मिनट न ढिलो सुरु हुन्छ न ढिलो सकिन्छ।
मलाई अनुभव छ यसको। हजुर। हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। अब जसले हामीलाई सुनिरहनु भएको छ विभिन्न माध्यमहरूबाट, सार्वजनिक सेवा रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश सुन्नको लागि यहाँहरूले हाम्रो मिडियम वेभ 684 किलो हर्ज, एफएम ब्यान्ड 100 मेगा हर्जमा पोखरा, तनहुँको बन्दीपुर, पर्वतको दुर्लुङकोटबाट पनि सुन्न सक्नुहुनेछ र 103 मेगा हर्जमा पाल्पाको बगनासकाली र नवलपुरको दाउन्नेबाट पनि सुनिरहनु भएको छ। अनलाइनमा पनि सुन्न सक्नुहुनेछ। हाम्रो अनलाइन radio Nepal online.com, Facebook पेजसँगै मोबाइल एपबाट र युट्युबबाट पनि सुन्न सक्नुहुन्छ। जे जसरी सम्भावना हुन्छ यो सहभागिता आफ्नो लागि समय निकालौँ र सहभागिता हौँ भन्ने हामी सबैको अपेक्षा हो। र गण्डकी प्रदेश एउटा पर्यटकीय राजधानी पनि हो र यहाँले अघि कुरा गर्नुभएको थियो पर्यटक भित्रिने क्रममा हामी आध्यात्मिक पर्यटनको लागि पनि यसले टेवा पुग्छ भन्ने यहाँहरूको यसमा जोडिन्छ नै होइन गुरु?
ओहो, थोरै मात्र चर्चा गरौँ यस विषयमा।
हजुर
7वटा चक्र मानवका आवश्यकता हुनु। कुनै पनि व्यक्ति 7वटा चक्र नजगाइकन मुक्त हुँदैन, पूर्ण हुँदैन, ध्यान लाग्दैन, भक्ति लाग्दैन, न स्वस्थ हुन्छ न शान्त हुन्छ।
हजुर हजुर
यो त स्पष्ट भयो। यो 7वटा चक्रको आवश्यकता पूर्ति गर्नु, यो जुन पूर्ति गर्ने छ त्यसलाई वेलनेस भनिन्छ, आरोग्य हो, यो महाआरोग्य हो।
हजुर
अब मैले आफूले यो प्रयोग गरेँ भने म स्वस्थ हुन्छु, शान्त हुन्छु, खुसी हुन्छु, अरूलाई सिकाएँ भने समृद्ध हुन्छु, किन उसले मलाई धन दिन्छ। त यो हाम्रो यो प्रदेश गण्डकी प्रदेश र पोखरा नेपालको पर्यटकीय राजधानी, पोखरा भ्रमण वर्ष पनि घोषणा गरेको छ पोखराले, जुन आफैमा एकदमै स्वागतयोग्य कदम छ। त्यसमा सबभन्दा पहिलो ठुलो कार्यक्रम नै विराट चक्र विज्ञान हो र स्वजागरण हो, होइन?
हजुर हो हो
अब यहाँ भएका हाम्रा जति पनि पर्यटकीय पूर्वाधारहरू छन् यो चाहिँ आरोग्य पर्यटनका लागि उपयुक्त हुन् र हामी यसको माध्यमबाट आरोग्य पर्यटनलाई बढाउँदैछौँ, वेलनेस टुरिज्मलाई।
हजुर हजुर हजुर
त्यो वेलनेस टुरिज्म मुख्यतः तीनटा विषयमा केन्द्रित हुन्छ आरोग्य पर्यटन: खुसी, स्वास्थ्य र शान्ति। हिजोआज पर्यटकहरू कुनै नयाँ ठाउँ हेर्न धेरै हिँड्दैनन् क्या, त्यो टेलिभिजनमा देख्छ, केमा देख्छ।
हजुर हजुर
हिजोआज पर्यटकहरू खुसी हुन, स्वस्थ हुन र शान्त हुन हिँड्छन्, तिनलाई वेलनेस टुरिस्ट भनिन्छ। त्यस्तो सङ्ख्या 50 करोड छ, थोरै होइन। र त्यसको अब पोखरा यो पर्यटकीय राजधानी हुँदै गर्दा नेपालको र विश्वको आरोग्य पर्यटनको राजधानी बन्न सक्ने क्षमता राख्छ। त पोखराले नयाँ ढङ्गले सोचोस्, गण्डकी प्रदेशले छाती चौडा बनाएर सोचोस्, मुटु दह्रो बनाएर सोचोस् र नयाँ ढङ्गले सोचोस्, यो द्रुततर गतिमा आर्थिक समृद्धिको राजमार्ग हो।
हजुर
प्रत्येक व्यक्तिले आफ्नो अनुसन्धान, आफ्नो रिसर्च गरे हुन्छ, अब आफ्नो अध्ययन गरे हुन्छ। त्यसकारणले हामी अनुरोध गरिरहेका छौँ गण्डकी प्रदेश सरकारले पनि यो वेलनेस टुरिज्मको बारेमा आफ्नो अवधारणा ल्याओस्, सार्वजनिक गरोस् र यहाँका मान्छेहरूले यसको फाइदा लियोस्।
हजुर, एकदमै धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ। आजको कार्यक्रम समय सन्दर्भमा हाम्रो काम नै गण्डकी प्रदेशमा के भइरहेछ त्यो विषयलाई उठान गर्ने थियो। संजोगले गुरुदेवहरूसँग आज यो कार्यक्रममा जुट्न पनि पाइयो। अलिकति अगाडि नै यहाँहरूलाई निमन्त्रणा गर्ने तर्खरमा थिएँ, तर अलि व्यस्त पनि देखेँ। सायद उहाँहरूको समय यसलाई भन्दा पनि अहिले पूर्व तयारीमा विभिन्न ठाउँमा पनि पुगिरहनु भएको छ नि त, त्यसैले पनि अलिकति यसलाई मैले अन्तिमतिरै गरेँ, तर यो कार्यक्रमलाई केही टेवा पुग्नेछ भन्ने अपेक्षा पनि राखेको छु।
हो,
यहाँलाई एकदम धन्यवाद दिँदै अन्तिममा यही चक्र विज्ञानमा केन्द्रित रहेर नसोधेका कुराहरू गुरुदेवबाट सुनाउनु पर्ने कुरा छ भने।
म त एउटै कुरा भन्नु छ, हेर्नु, हामी लाखौँ लाखौँसँग संसारभरि काम गऱ्यौँ।
हजुर
जीवन विज्ञान नेपालबाट जन्मिएको, विश्वभरि फैलिएको आध्यात्मिक संस्था हो। मेरो सन्देश एउटै छ हाम्रो, यो पोखरामा आएको छ, तपाईँको घर आँगनमा कुनै पनि हालतमा नछुटाउनुहोस्। 10वटा काम छोडेर तपाईँले यो चक्र विज्ञानमा भाग लिनुहोस्। तपाईँले लिइसकेपछि तपाईँलाई थाहा हुन्छ फाइदा के रहेछ यसको, यसले के गर्दो रहेछ। फेरि हामीले बाहिरबाट दिने कुरा केही पनि होइन, व्यक्ति स्वयंले सिक्ने कुरा हो, व्यक्ति स्वयंले अभ्यास गर्ने, जीवनभर प्रयोग गर्ने योगका, ध्यानका र चक्र जागरणका विधिहरू सिक्न पाइन्छ।
हजुर,
यो अमूल्य अवसर हो, कुनै पनि हालतमा नछुटाउनुहोस्। अब 10 गते दिउँसो 11 बजे स्वजागरणका लागि र 11 गते बिहान 7:30 बजे यो विराट चक्र विज्ञानका लागि भेटाउन।
हस्, हरिओम गुरु, धन्यवाद पनि।
हस्।
आदरणीय श्रोता, कार्यक्रम समय सन्दर्भको आजको श्रृङ्खलामा बिदा हुने बेलामा हामी एउटा सांगीतिक कोसेली पनि यहाँलाई राख्दैछौँ। एल. पी. भानु शर्माको शब्द, स्वरूपराज आचार्यको स्वर र शक्ति वल्लभ श्रेष्ठको संगीतमा सजिएको यो गीत यहाँहरू समक्ष छोड्दै आजको कार्यक्रम समय सन्दर्भबाट प्राविधिक मित्र आनन्द भट्टराई र गोविन्द पाठकको साथमा म शान्ति राणा पनि बिदा हुन्छु। नमस्कार।
सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। रोग अनिवार्य होइन, दुःख मेरो भाग्य होइन। रोग अनिवार्य होइन, दुःख मेरो भाग्य होइन। आँसुको भेलमा डुब्न म जन्मिएको होइन। आफूभित्र हेर्न सिक्दा उज्यालो बन्दैछ यो मन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन।
खोज्न छोडे मैले के आफूमा के अरूमा। दोष खोज्न छोडे मैले के आफूमा के अरूमा। रिस रागको चक्रभन्दा माथि उठिसकेमा रोपेर प्रेमको बिउ कमाउँदैछु भक्तिको धन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। संकल्प र आत्मबलले चौतर्फी समृद्धि भर्दै, संकल्प र आत्मबलले चौतर्फी समृद्धि भर्दै, शान्त र प्रसन्न चित्त बोलीले सुबास छर्दै, सेवा भाव छल्किएर हृदय बन्यो वृन्दावन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन।